नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा तीव्र राजनैतिक ध्रुवीकरण भइरहेको छ। पुराना भनिएका राजनैतिक दलहरू र नयाँ भनिएका राजनैतिक दल र समूहहरू, यो तीव्र ध्रुवीकरणका बीचमा विभिन्न प्रकारका अड्कलबाजीहरू समेत भइरहेका छन्। फागुन 21 का लागि निर्वाचनको मिति तोकिएको छ। समयमा निर्वाचन हुन्छ या हुँदैन भन्ने आशंका एकातिर छ अनि अर्कातिर चाहिँ चुनाव हुन्छ भनेर ठोकुवा गर्नेहरू पनि छन् र त्यसको तयारी पनि राजनैतिक दल र तिनका नेताहरूले र सँगसँगै सरकार र निर्वाचन आयोगले गरिरहेको अवस्था छ। देशमा भू राजनीतिको ठूलो प्रभाव पर्यो र यो थप पर्न सक्छ भनेर चिन्ता लिनेहरू पनि त्यत्तिकै छन्। देशमा नयाँ भनेर उदाएका राजनीतिक दल र समूहहरू पनि यो सुरुवाती दिनहरूलाई हेर्दै गर्दा उस्तै त रहेछन् नि भन्ने प्रकारको भाष्य पनि बिस्तार बिस्तार स्थापित हुँदै पो जाला कि जस्तो पनि देखिएको छ। किन पनि भने फागुन 21 को निर्वाचनका लागि भनेर जुन निर्वाचन आयोगमा दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची जो बुझाए, त्यो बन्द सूचीमा नयाँ र वैकल्पिक भनिएका राजनीतिक दलहरूले पनि छान्दा सेलिब्रेटीहरूलाई छाने अनि आफन्त नजिकका नातेदारहरूलाई पनि उनीहरूले यसरी छाने कि पुराना भनिएका राजनैतिक दलहरूलाई पनि मात खुवाइदिए भनेर भन्दा यो अत्युक्ति नहोला। वास्तवमा नयाँ र वैकल्पिक राजनैतिक दलहरूका विषयमा चर्चा परिचर्चा हुँदै गर्दा यी पुराना राजनैतिक दल जसलाई भनिन्छ यिनीहरूबाट ठिक भएन, अब नयाँ, अब यसरी अगाडि बढ्नुपर्छ भन्ने आवाज जसरी समाजमा मुखरर भइरहेको छ, त्यो आवाज उठाउने मध्येका एकजना व्यक्तित्व यति बेला हामीसँग हुनुहुन्छ, भीम उपाध्याय। उहाँका विषयमा मैले थप केही भनेन, उहाँको नाम नै काफी छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
राम्रो छ, ठिक छ।
देशमा तीव्र राजनैतिक ध्रुवीकरण देखा पर्यो, कसरी लिनु भएको छ?
नयाँ पुस्ता भर्सेस पुरानो पुस्ता को यो चाहिँ नि एउटा पुरानो पुस्ताको आफूले ठाउँ नछोड्ने, नयाँ पुस्ता अब हामीले चलाउनुपर्छ, हाम्रो भविष्य हामी निर्माण गर्नुपर्छ भन्ने एउटा माग हो। यो राजनीतिक रूपले यो जायज छ। अर्को जेनजी आन्दोलन, जेनजी आन्दोलनले पुरै हिजोको सबै धरातलै भत्काइदियो। देश 2-3 दिन सरकार बिन राज्य बिन जस्तो भयो। त्यसले एउटा नयाँ परिस्थिति सिर्जना गर्यो। पुरानो खम्बा भत्किए, नयाँ विस्थापित भए, नयाँ खम्बा बनेन। त्यसकारण अब यसमा के हुन्छ भन्ने झन् अन्यल थियो। नयाँ शक्तिहरू, नयाँ समूहहरू यिनीहरू एक भइदिँदाखेरि यसमा फेरि एक किसिमको एकदम बढोत्तरी भएको छ, आशामा बढोत्तरी भएको छ भने पुराना शक्तिहरूमा निराशा र अत्तालिँदो स्थिति सिर्जना भएको छ। मैले चाहिँ अहिले यसरी हेरेर, तर अब यो अगाडि बढ्दै जाँदा कसरी कहाँ कहाँ पुग्दा के हुन्छ त्यो राजनीति फेरि हरेक दिन हरेक रात नयाँ नयाँ कुराहरू निस्किन सक्छन्, नयाँ नयाँ कुरा चर्चामा आउन सक्छन्। र अहिले सोसल मिडिया र अन्य मिडियाको नेपालमा त्यत्रो व्यापकता छ विश्वभरि, त्यसले चाहिँ फेरि समाजमा मनस्थिति मानिसको एउटा धारणा त्यसलाई पनि फेरि फेरबदल पारिदिन सक्ने अवस्था छ। मैले यसरी हेरेर चाहिँ निकै चुनौतीपूर्ण छ।
यो जस्तो पुराना राजनैतिक दलहरू पनि बाँडीचुँडी खानमा खप्पिस हैन, अनि नयाँ भनिएकाहरू पनि बाँडीचुँडी खानमा त निकै खप्पिस जस्ता देखिए भनेर अहिले मान्छेहरूले टिप्पणी गर्न थालेका छन्। जस्तो नाम नै लिएर कुरा गर्ने हो भने रवि, बालेन, कुलमान उहाँहरू जसरी एक ठाउँमा उभिनुभयो, उभिँदाखेरि मान्छेहरू उत्साहित भएका पनि हुन्, अझै पनि होलान्, तर समानुपातिक जो सूचीमा, बन्द सूचीमा उहाँहरूले जस्ता जस्ता जसरी छिराउनु भयो नि, के नै रहेछ र यो आखिर भनेर मान्छेहरूले यसरी भनेका छन्। तपाईँलाई चाहिँ कस्तो लागेको छ?
त्यो भनाइ एकदमै जनताको भनाइ जायज छ, तर परिस्थिति मलाई कस्तो लाग्यो भने म पनि त्यो आलोचक दृष्टिकोण राख्छु होइन। मलाई के लाग्यो भने यी नयाँ भनेको पात्रहरू जुन चिनिएका छन् नि, चर्चित पात्रहरू मात्रै हुन्। यिनीहरूको कुनै सङ्गठन छैन, गाउँघरमा र निर्वाचन क्षेत्रमा चिनिएका आफ्नो कार्यकर्ता पनि छैन। भर्खरै भर्खरै खुलेको हो र दुईवटा दल त एक किसिमको बालेन त काठमाडौँमा सीमित भए, कुलमानजी त जेनजी आन्दोलनपछि नै अन्य थुप्रै दलहरू पनि जेनजी आन्दोलनपछि यिनीहरूसित कार्यकर्ता हुँदैन।
को हुन्छ कार्यकर्ता अथवा उसको नजिक को हुन्छ भने जो राष्ट्रिय स्तरमा चर्चित छ, विभिन्न खेलाडी होला, कलाकार होला, होइन, अथवा अर्कै अभियन्ता होला, जसलाई चाहिँ नि सोसल मिडियाको कारणले अथवा अरू मिडियाको कारणले निकै नै चर्चामा ल्याएको, त्यो नल्याइकन समानुपातिकमा त्यस्ता पात्रलाई ल्यायो भने अनि उनीहरूको आफ्ना आफ्ना फलोवरदेखि यो सबै चाहिँ नि समानुपातिकमा आउँछ। र प्रत्यक्षमा चाहिँ नि अब मान्छे खोज्नै पर्ने स्थिति छ। त्यो प्रत्यक्षमा राष्ट्रिय स्तरमा चिनिने मान्छे भेटाउनु मुस्किल भयो। जति चिनिने मान्छे थियो त्यो मान्छेलाई सबै समानुपातिकमा राखेपछि जसले चाहिँ नि प्रत्यक्षमा गएको भए पनि उसलाई चिनिसकेको हुन्थ्यो राष्ट्रिय स्तरमा, तर निर्वाचन क्षेत्रमा चाहिँ उसको कुनै योगदान हिजो केही नगरेको कारणले त्यहाँ भोट नआउला भन्ने थियो भने अहिले त्यो चुनौती बाँकी छ। राष्ट्रिय स्तरमा यो समानुपातिक प्रणाली नै राष्ट्रिय स्तरमा अथवा आवाजविहीनहरूलाई नेतृत्व गर्ने राजनीति मूलधारमा ल्याउनु, तर अलि आवाजविहीन, अलि पछाडि परेका, अरू नेग्लेक्टेड, इतिहासमा विभिन्न किसिमले नेग्लेक्टेडहरूलाई ल्याउने भन्ने गरी एउटा यसको एउटा भनौँ न सुन्दर पक्ष त्यो थियो नि त। तर त्यो बिस्तारै गएका पुराना दलहरूले नै यसलाई विकृत बनाएर परिवारवाद बनाए, त्यस्तो नेपो बेबीहरूको त्यत्रो आन्दोलन भयो। यो सबै भइसकेपछि त्यसको विरुद्धमा जुन आन्दोलन भएर जेनजी आन्दोलन भयो, त्यसपछि चाहिँ नि आएको परिस्थितिहरू तत्काललाई के भन्न सकिन्छ भने यिनीहरूको विगत कसैको पनि खराब छैन। नाता त नेपालमा खोज्दै जाँदा कसको को पर्छ होइन, किन
तर नाताको कुरा गर्दाखेरि नि फेरि योभन्दा अगाडि चाहिँ त्यो नाताकै कुराले पनि त्यो पुराना राजनैतिक दलहरूका प्रति त्यो वितृष्णा, त्यो चुल्याउने काम त्यसले पनि गरे हो नि होइन?
हो हो एकदमै हो
जस्तो फलानुको भान्जा, फलानुको श्रीमती, फलानुको गर्लफ्रेन्ड या यो त्यो भनेर भनियो।
हो।
अनि कसले भने भन्दाखेरि अहिले जो जो नयाँ भनिएका छन् नि, बालेन भनौँ, रवि भनौँ या अरू कोही भनौँ होइन, उनीहरूले नै भने। अनि फेरि अहिले चाहिँ उनीहरू नै छिराइरहेछन्। फरक देखियो त।
अहिले मलाई हेर्दाखेरि के भने त्यो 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 चाहिँ राम्रो भएन, आलोचित नै छन्, आलोचित नै छन्। एउटा हेरौँ, हिजोको चाहिँ नि के भने सत्ता कब्जा गर्ने धेरले, पुरै परिवारमै कब्जा गर्ने धेरले, अब केही बदमासी गर्यो भने परिवारभित्र छ भने बाहिर नजाने भयो, गोपनीयताको कारणले बदमासी त लगातार हुँदै गयो। परिवारवाद त्यो परिवारको भित्र लगिसकेपछि त्यो तपाईँको देशका सारा विकृति, विसङ्गति, भ्रष्टाचार सबै त आफूभित्रै सीमित हुने भयो। त्यो मात्र होइन, जो नाता परेनन् ती मान्छे दोहोऱ्याइ तेह्राइ पटक पटक उनै मान्छेलाई सत्तामा ल्याउनु पर्यो। किन भन्दा उनीहरूको जुन भित्रको कुकृत्यहरूको भण्डाफोर बाहिर नजाओस्, गोपनीयता रहोस्। एक किसिमको तपाईँलाई भन्छु त्यो रगतको नाता नपरे पनि ती चाहिँ नि पेसागत एकदम नाता बनाएर राखेका 3 दशकदेखि चलेको, अहिले प्रष्ट रूपमा कोही पनि हटेको छैन। यत्रो आन्दोलन क्रान्ति भयो, यत्रो नोक्सान भयो, मानवीय नोक्सान, भौतिक नोक्सान भयो र यसले कति व्यापारी उद्योग अथवा अरू पेसामा अथवा शान्ति सुरक्षामा भय सिर्जना गर्यो। त्यति गर्दा पनि कोही टसकामस नहुँदा जुन किसिमले आयो, यता त मान्छेले मान्छे खोज्नै गाह्रो भयो, नयाँलाई त मान्छे खोज्नै गाह्रो भयो, बुझ्नु भएन? कहिलेकाहीँ परिस्थिति कस्तो सिर्जना हुन्छ भने अब के गर्ने त त्यसो भए, को नाता को नाता। फेरि अर्को एउटा मैले सिचुएसन कहाँ समस्या पऱ्यो भने जसरी दलभित्र प्यानल हुन्थ्यो नि अथवा गठबन्धन हुन्थ्यो नि, गठबन्धन हुँदा हरेक गठबन्धन आफ्नो कोटा हुन्थ्यो। कोटा हुँदा भनौँ न एउटाले भनौँ चितवनै चितवन हाल्यो, एउटा चितवनको नेता रहेछ भने उसले चितवनतिरको हाल्ने भयो, अर्कोले झापातिरको हाल्ने भयो, अर्कोले डडेलधुरातिरको हाल्ने भयो। तिनटैले हाल्दाखेरि के भयो भने त्यहीँ त्यहीँ भित्र परेर खासै अर्कोलाई चाहिँ नपर्ने समस्या त्यो भएको छ नि। त्यो प्यानल अथवा गठबन्धन प्रणालीमा के हुन्छ भने तपाईँले भने जस्तो त्यो उसको कोटामा जाने भयो। कतिपय देख्नु मन्त्रीमण्डल बन्दा गठबन्धनमा महिलै छैन, दलितै छैन।
अब हजुर,
एकछिन म बताउँ टुङ्गाउँछु, दलितै छैन, महिलै नै छैन। किन भयो भन्दा आफ्नो आफ्नो उमा बोल्न पाइयो, आफ्नो आफ्नो दलको कुरा भयो, अर्काको बारेमा बोल्न पाइएन। अनि हामी के गर्छौँ भने सरकार भनेको, मनोनयन भनेको, रिप्रेजेन्टेसन भनेको सर्वाङ्गीण सोलो डोलो एउटै दृष्टिकोणले हेरेर लानुपर्छ भन्ने त नहुने भयो। यस्तै मैले यहाँ के देखेँ भने अहिले अब तपाईँको यो नयाँ युवा शक्तिहरू पनि तिनवटा प्यानल त क्लियरै छ, त्यही चौथो पनि छ, जेनजी भन्ने पनि छ। तिनीहरूले के भन्नु आफ्नो आफ्नो नजिकको आफ्नो आफ्नो चिनेको जानेकोलाई भित्र हाल्दाखेरि त्यहाँ फेरि कोटा पायो, कोटा पाएपछि त्यसलाई चाहिँ सिन्थेसिसै गर्न पाएन नि। त्यो जाँदाखेरि तपाईँ ठ्याक्कै के देख्यो भने कसको को नाता कसको को नाता, त्यो परेर परिवेश भनौँ न। यो राजनीतिक मलाई कहिलेकाहीँ सोध्छु यो गठबन्धन भन्ने नेपालमा गैर कानुनी गरिदिनु पर्ने हो क्या हो? किन गठबन्धन गर्दा त कोटाभन्दा बाहिर बोल्न मिलेन होइन। अर्को कुरा यो समानुपातिक भन्ने कुरा यसरी टिका दिने होइन कि समानुपातिक क्लस्टर क्लस्टरमा राष्ट्रिय निर्वाचन गर्नुपर्ने पो हो क्या हो? कसम के गर्न आयो भने हामी जे राम्रो पद्धति ल्याए पनि हाम्रो संस्कारै संस्कृति नै तेरो मेरो यो भन्ने हुनाले लोकतन्त्रमा यस्तो संस्कृति बाधक छ। जुन संस्कृति हामी पश्चिममा भन्छौँ, जहाँ चाहिँ इन्डिभिजुअलिजम छ, जहाँ चाहिँ आफ्नो पेसा गरेर हिँड्छन्, जहाँ चाहिँ 18 वर्ष पुगेपछि परिवार भन्ने खासै आफ्नो बाघ श्रीमान श्रीमती बच्चा बाघ हुँदै हुँदैन, बुवा आमा भन्ने फेरि खासै हुँदैन। त्यस्तो नभएको ठाउँमा पश्चिममा लोकतान्त्रिक पद्धतिलाई त्यसमा चाहिँ यसको विकृतिहरू झन् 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 उताको हाम्रो कुनै मौलिकता, कुनै लोकतन्त्रको ब्युटी भनौँ न, एकदम सौन्दर्य पक्ष नै नआउने भयो, खराब खराब पक्ष मात्रै देखा पर्ने भयो। यो चाहिँ नि राजनीतिक समस्या भयो हाम्रो जस्तो देशमा। यो कसैले चाहेर पनि नभएर बाध्यताले त्यो सिर्जना भइरहेको छ। हिजो त मैले गोपनीयताको लागि भन्ने भ्रष्टाचार कुकृत्यको लागि, अहिले त अझै त्यो छैन, अझै यिनीहरूले मौका पनि पाएको छैन भन्दा पनि भयो। भोलि पऱ्यो भने फेरि के हुन्छ भने निरन्तर रूपमा अस्थिर राजनीतिबाट राजनीति कहिले पनि स्थिर नहुने हो। राजनीतिप्रति जहिले पनि मान्छेले नराम्रो दृष्टिकोण राख्ने भयो हो। त्यस्तो चाहिँ नि स्थिति आउन सक्छ। यो डरलाग्दो पक्ष हो। लोकतन्त्रलाई व्यवस्थित कसरी गरेर लैजाने भन्ने कुरालाई गम्भीर रूपमा नेताहरूले सोच्नु। लोकतन्त्र ट्र्याकमा छैन, गएको 4 दशकसितै छैन। अझै पनि युवाहरूको तर्फबाट नेतृत्व जाला, इमान्दार पनि जाला, यतिले हुँदैन। लोकतन्त्र पद्धति बस्छ बस्दैन त।
अब यो पद्धतिको कुरा गर्दा नि, जस्तो हामीले अघि समानुपातिकको कुरा गरिरहेको थियौँ, यहाँले भन्नुभएको थियो जस्तो क्लस्टरमा नै त्यो हुन्छ नि राष्ट्रिय निर्वाचन पो गर्ने हो कि समानुपातिक भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यो राष्ट्रिय निर्वाचन एउटा कुरा भयो, तर नयाँ भनिएको दल रास्वपाले त्यो आन्तरिक निर्वाचनको त्यो एउटा अभ्यास चाहिँ गरेको थियो कि अभ्यास चाहिँ गर्यो, तर जो उसको जो प्राइमरी इलेक्सन भन्ने जो थियो त्यहाँबाट फेरि मान्छे चाहिँ कस्ता आइदियो अरे भन्नु होला भन्दा कि जो चाहिँ मत अलिक कम भएको थियो त्यो चाहिँ माथि आयो अरे, फेरि जो माथि मतले थियो त्यो चाहिँ तलतिर पुग्यो अरे। हो, यसलाई चाहिँ नयाँ दलको कस्तो खालको अभ्यास भन्नुहुन्छ तपाईँ?
यो ट्रायल गर्न खोजेको भने अमेरिकन तरिका हो यो, आफ्नो प्राइमेरी भन्छ, आफ्नो आफ्नो दलभित्र प्राइमेरी गरेर जाने। यहाँ नेपालको अमेरिका यो जस्तो जाति सबै डाइरेक्ट इलेक्टेड हुन्छ कि अमेरिकामा कुरै त्यो त्यसरी कसैले नोमिनेसन टाउको दिएर त्यहाँ प्राइमेरी पनि इलेक्सनै हुन्छ। यस्तो यो अनलाइन होइन, बकाइदा ब्यालेट इलेक्सन हुन्छ, इलेक्ट्रोनिक। त्यो कुरा अर्कै भयो, त्यो त त्यहाँ आफ्नै आफ्नै व्यक्तिहरूले हाल्ने भयो। यहाँ चाहिँ के भने अनलाइनमा कतिले भाग लिन्छ र होइन, यो चाहिँ नि खासै सुरुवात गरे पनि धेरै व्यवहारिक अहिले नाटक बढी भयो भनेर हामीले पनि भन्दै आएको, यो नाटक बढी भयो।
तपाईँलाई पनि रास्वपाको त्यो प्राइमरी इलेक्सन भन्ने चाहिँ नाटक नै लाग्यो हो?
अहिलेसम्म नेपालको परिवेशमा त्यो नाटकै हो। किन भन्दा तपाईँको के भइदियो भने त्यो पपुलर को छ भन्ने हो कि सोसियल मिडियामा पपुलर को छ भने भोट आउने भयो नि त्यो। फेरि मिडियाबाटै गर्ने हो तपाईँले, त्यो मिडियाबाट गर्न साथ त तपाईँको जुन तपाईँले अघि सुरुवात प्रश्न गर्नुभयो त्यो त चर्चित चर्चितको मात्रै त आउने भयो, त्यहाँ अरूको त खासै ग्रासरुटमा बसेर मेहनत गरेर ऊ कहाँ त्यो कम्पिटिसनमा जान्छ, देखै पर्दैन नि त। तपाईँले भोट चाहिँ नि फेरि त्यो चर्चितले हातमा भोट पाउने होइन, फेरि क्लियर भोट आउनु पऱ्यो है। चर्चितबाट भोट पाउने भए यिनीहरू यो समानुवादमा जाँदै जाँदैन थियो नि। सबको त घर होला, गाउँ होला, हरेकको त निर्वाचन क्षेत्र होला, त्यहीँ भोट हाल्ला। तर तिनीहरू किन प्रदेशमा नगएको त? प्रदेशमा किन जग्गै छैन। सबैलाई काठमाडौँ अथवा सहरको राजनीति गरेर चर्चा हुने हो, यो सोसियल मिडिया सहरको राजनीति हो। अथवा विदेशमा बसेका नेपालीहरू जो चाहिँ नि सोसियल मिडियामा छन्, गाउँकै भए पनि त्यसको पनि राजनीति हो। त भोट यो कारणले गर्दाखेरि के भइदियो भने यो अहिले व्यवहारिक भएन। त्यस कारण तपाईँले यो व्यवहारिक नहुँदाखेरिको परिणति भयो। अर्को कुरा के भने तपाईँ अझै पनि धेरै चर्चामा नआएको, राष्ट्रिय चर्चामा नआएको मान्छे नेता होइन त, स्थानीयमा सेवा गरेको नेता होइन त। कस्ता कस्ता होला जुन चाहिँ अरू दलमा हेर्नु हो भने तपाईँले चर्चामा नआएको पनि नेता छन्। फेरि अरू दलको एउटा पक्ष के भने त 30औँ 40औँ वर्षदेखि त्यो सङ्गठितहरू छन्, यिनीहरूको त कमी हरेक ठाउँमा चर्चा नभए पनि सोसियल मिडियामै छैन, तर भोट उसले ल्याउँछ। सोसियल मिडिया चलाउनु पनि आउँदैन, इमेल हेर्न, फेसबुक बनाउनु पनि नआउने पनि नेता छन् नि। यता त नहुने कुरा भएन। यो चाहिँ नि अलिक बढी नाटक हो, व्यवहारिकता भएन। तर कालान्तरमा यो प्रणाली अरू दलले पनि गर्दै गयो भने र मान्छेहरू सोसियल मिडिया फ्रेन्डली हुँदै गयो भने, अनलाइन फ्रेन्डली हुँदै गयो भने यसले काम गर्छ है भन्ने त हो। तर अहिले त नि त्यो व्यवहारिक नभएको हुनाले यसको जुन व्यवहारिकताको कारणले मान्छे आलोचना हुनु गयो नि, हो त्यही भइरहेको छ कि। अर्को दोस्रो पक्ष के भयो भने हिजो पो कोलिसनै थिएन, यिनीहरू पनि त मर्ज भएको थिएन, 3-4वटा पक्ष, एउटालाई त जे गरे पनि हुन्थ्यो, सबै 110 राख्न पाएको भए सबैको चित्त बुझ्थ्यो होला त्यहाँ। हुन त आफूले पाएको मतको अनुपातिक रूपमा अनुपातमा प्राप्त हुने हो सिट, त्यो 110मा परेन भन्दा पनि मान्छेलाई पीडा भयो कि पर्ने होला 20-30ले आउला नि त्यहाँ 20-25वटा, अरू 75 अथवा होइन अब 80-90 त नआउने नै हो नि।
त्यो त आउने होइन नि, समानुपातिक भयो। समानुपातिकमा कस्तो भयो भने मनोनयन हुनु पनि विजय मलाई त अपमान गर्यो, म त विजयी भइसकेको भन्न मनोनयन हुनेले आफूलाई अहिले विजयी भए जस्तो ठाने
कति हजार उम्मेदवार छन् होइन, तर त्यहाँ आउने भनेको त जम्मा 110 जना हो।
त हो। आउने 110
तर अहिले नै त्यो त्यहाँ पर्नु नै विजय हुनु हो जस्तो।
बुझ्यो भने जस्तो गरे त्यो होइन। फेरि अझै निराशा अलि पछि देखा पर्छ, फेरि अलि पछि होइन, अझै निराशा यसबाट के भने त्यो व्यक्तित्व राम्रो भएको, जनतासित पकड भएको मान्छेको कारण समानुपातिकमा छ भने मात्र मत बढ्छ फेरि।
अर्को यति मात्रै होइन, तपाईँका विषयमा पनि भीम उपाध्याय पनि यो राजनीतिमा आइदिए हुन्थ्यो, कतैबाट समानुपातिकमा नाम हेर्न पाए पनि हुन्थ्यो भनेर पनि मान्छेहरूले कता कता त्यो भनिरहेको सुनिन्थ्यो। तपाईँको चाहिँ इच्छै भएन कि के हो, या उनीहरूले त्यो प्रस्ताव पनि गरेनन् कि?
अब यस्तो मेरो एउटा त्यसको विभिन्न कुराहरू छन्। अब एक त दुइटै कुरा भन्न सकिन्छ होइन, दुइटै कुरा भन्न सकिन्छ, तर निर्णायक कुरा इच्छा हो। इच्छा हुने भने दलको कमी छैन यहाँ, अहिले चाह्यो भने दलको कमी छैन। र म राजनीतिक रूपमा आफ्नो कुराहरू राख्दै आएको, लेख्दै आएको मान्छे पनि हो। जेनजी भनेको यो युवा पुस्ताको लागि यो उमेरमा लगातार युवा पुस्ता चाहिन्छ भनेर डे वानदेखि हल्ला गरिरहने मान्छे मध्ये पनि सोसियल मिडियामा नै होला। जतिखेर अरू अरू मान्छेले राजनीतिमा प्रवेश गर्ने अहिलेका जुन देखिन्छ नि समानुपातिक, यिनीहरूको कुनै अहिले के भयो भने यस्तो माहौल सिर्जना भयो कि जेनजी आन्दोलनपछि अब सबै हौसला आयो कि अब चाहिँ नि अब हाम्रै आउँछ र यतिखेर अब राजनीति हामी फालिहालौँ। हिजोसम्म चुपचाप लाग्यो, हिजोसम्म परम्परागत पुराना दलका ढोका ढोका चार्ने कलाकारहरू फ्याट्टै छोडेर अहिले नयाँमा आएको छ नि। अनि मान्छेले त्यहाँ पनि आलोचना गरिरहेको छ नि, हिजो खाँदाखेरि हिजोमै लागे, आज मौका जता पाउँछ यता लागे भनेको छ नि। त्यो क्वेसन कहाँ जान्छ भने चुनावमा यही मुद्दा हुँदै जान्छ क्या। अब बिस्तारै त अहिले हामीले भनेको कुरा यो मुद्दा हुँदाखेरि त्यो मुद्दालाई कसरी नेभिगेट, कसरी चिर्छ नि त। अब जसरी भनौँ नेपो बेबी यहाँ पनि कुरा आउने भयो, अर्कोले त उठाउँछ, हिजो उसले उठि नै सक्यो, अब उठाउँछ झन् झन् जति जति चुनाव नजिक आउँछ उठिसक्यो
उठि नै सक्यो त्यो त। अब जेनजीको कुरा पनि उठि नै सक्यो। जस्तो हिजोका दिनमा लड्ने भिड्ने चाहिँ एक प्रकारका जेनजी होइन, तर मौका पाउने चाहिँ कस्ता जेनजी भनेर यो आइ नै सक्यो होइन।
हो एउटा। तर एउटा कुरा अझै बुझाउन नसके, यो राजनीति मलाई खलबलिएको यो देशमा लोकतन्त्र अथवा किन राजनीति गरिन्छ भन्नेमा चिन्ता नै पुगेन। राजनीति किन गरेको भने चिन्ता पुगेन। हामीले गरेको आन्दोलन सबैको सहयोग होला, कोही फिल्डमा गोली खायो होलान्, कोही शहीद भयो होलान्, यसको मतलब उसलाई पद चाहिएको त होइन नि, देश सुध्रोस् बनोस् भनेर हो नि। जसलाई पद चाहिएको त्यसले उछालिरहेछ क्या, यो सिधै भन्यो भने मलाई पद चाहिएको हो, तर उछालिरहेछ, गर्ने यो खायो यसले खाने हो र त्यो देशको लागि जनताको लागि गर्न कति किसिमले गरिरहेछ, नखाने पनि त छन्। अब अर्को नयाँ पात्रहरूमा किन नयाँ नयाँ युवाहरू आयो, जबकि समानुपातिक भनेको अलिकति प्रबुद्ध वर्गहरूलाई राखेको भए हुन्थ्यो भन्ने हो। किन राज्य चलाउनु त प्रत्यक्षमा त भिड लडभिड गर्न पऱ्यो, ठिकै छ, समानुपातिकमा त अलिक प्रबुद्ध वर्गहरू हुनु पऱ्यो नि। प्रबुद्ध वर्गहरू नयाँ युवाहरूको ले उनीहरूले प्रस्ताव त गरे होला, तर जान चाहेन के। यो अगाडि पनि मैले देखिरहेको छु जान चाहेको छैन, योभन्दा अगाडि अगाडि पनि केही केही सीमित। त्यस कारण के भने पुरानो सीमित त जति पनि छन् फेरि तिनीहरू उनीहरू एकतिर धेरै दशकौँदेखि पुरानो दलसित कुनै न कुनै रूपमा नजिक भएका मान्छे फेरि भाग खानलाई आयो भनेर यता आउँछ भनेर जान पनि सकेन। तर मनमा चाहिँ नि के छ भने अब के गर्ने, उनीहरूलाई त नयाँ पुराना प्रबुद्ध वर्गहरू र अनुभवीहरू पनि चाहिन्छ, आखिर राजकाज चलाउन त चाहिन्छ। त्यस्तो मान्छे जान गयो भने अनि उनीहरूसित प्रस्ताव गर्दा के भनेपछि ठिक छ मेरो पुरै सहानुभूति सबै समर्थन छ, तर म अहिले प्रवेश गर्दिनँ, तपाईँलाई कतिखेर आवश्यक पर्दा दिँदाखेरि हामी अब त्यसरी पनि यहाँ म्यानेज भएको देख्छु कि मैले।
बालेन रवि कुलमान एक ठाउँमा आएर त्यो समानुपातिकको लिस्ट निर्वाचन आयोगमा पुग्दै गर्दाखेरि मान्छेहरूको अपेक्षा के थियो भनेदेखि अब यिनीहरूले चाहिँ जेनजीहरूलाई अलिक बढी प्राथमिकतामा राख्छन् र ती जेनजीहरूलाई प्राथमिकतामा राख्छन् जो भूगोलका हिसाबदेखि लिएर अरू धेरै हिसाबले सबैतिरका समेटेर राख्छन् भन्ने थियो। केही जेनजीलाई राखे नराखे नि होइनन्, तर धनाढ्य जेनजी क्या भनिसकेपछि नयाँलाई पनि नयाँको पनि ध्यान भनेको त भोलिको दिनमा चुनाव लड्दाखेरि आउँछ कि आउँदैन होइन, खर्च कहाँबाट भन्नेतिरै पो देखियो त होइन। यस्तो चाहिँ तपाईँलाई लागेको छ कि छैन भन्नुहोस् त?
किन नहुनु, नेपालमा त विश्वकै खर्चिलो चुनाव मध्येकै हो,
तर नयाँहरूले नि त्यसरी सोचिदिए कि
कसरी गर्छ त चुनाव? एकछिन तपाईँले मैले त्यही भएर राजनीति सुधारै जुन भनेको छु नि, यो चाहिँ पुरै रिभ्याम्प गर्नुपर्ने पद्धति। यही कारणले भयो पैसा नभए पनि चुनाव हुँदैन, घुम्नै पर्छ, पेट्रोल खर्चै गर्नुपर्छ, गाडी लिनै पर्छ, ब्यानर बनाउनुपर्छ, खाना खानै पर्छ। 15 दिन त प्रचार, 15 दिन थेग्ने भनेर हेर्नुहोस् त, त्यो पुरानो दलहरूसित त पैसा त दिनको करोड खर्च गरिरहेछन् सारा। यिनीहरूले उनीहरूलाई पनि पैसा दिइरहेको आजसम्म, उनीहरू पैसा नदिएर बसेको होइन, खालि फोर फ्रन्टमा नदेखा परेका, पुरै पैसा त पुरानो दललाई दिइरहेको नि। केही मान्छेहरूले यता पनि दिन थाले, किनभने शक्तिमा जाने भइसकेपछि पैसावालाहरू पैसा दिनुपर्छ, पैसा दिएको कारणले गर्दाखेरि समानुपातमा त पैसा दिएर पहिला पनि आएका हुन् सबै दलमा। त्यो यता पनि यो हाम्रो पद्धति नै यस्तै बनाइयो कि हामी त्यसमा कसैले यो पद्धति छोडेर यो जता जो बाटो बनाएको छ त्यो बाटो नहिँडेको त्यो त्यहाँ पुगिन्न, अर्को बाटोबाट पुगिन्न कि नयाँ बाटो खोल्ने भनेको यति चाँडो। जस्तो अर्को कुरा के भने अन्तिम घन्टा घडीमा बल्ल यिनीहरूको सहमति भएको छ नि। अब समानुपातिको लिस्ट भोलि दिनुपर्ने भइसक्यो, आजसम्म सहमति भएपछि त त्यो त कस्तो पनि एकदमै हतार पतारमा गरेको हुनाले कतिपय कुरा त्यहाँ चित्त बुझेन। कति क्यान्डिडेटले त म बस्न चाहन्न भनेको छ, अब त्यो त सुध्रिन्न, त्यो त संशोधन त हुँदैन, खालि मिलाउने हो, त्यहाँ आन्तरिक रूपमा रिएडजस्टमेन्ट गर्ने हो, पुरै मान्छेको नाम फेर्न त पाइँदैन फेरि।
त्यही तलको माथि, माथिको तल गर्लान् होइन, नाम नमिलेको नाम सच्याउलान् त्यहीँकै, तर अरू नयाँ मान्छे त लगेर त्यहाँ, तर नयाँ नै मान्छे त त्यहाँ छिराउन सक्दैन।
अब क्लस्टर मिलाउने हो, नाम मिलाउने, कसैको थर नमिल्ला, कहिले ऊ नमिल्ला होइन, अब अर्को उसलाई फालेर नयाँ चाहिँ मिल्दैन। भनौँ न क्लस्टरमा 5 जना दिनुपर्ने एउटा कुनै क्लस्टरको भने 6 जना राखिदिएको भने एउटा हटाउनु पऱ्यो, त्यो लास्टको हट्छ कि त्यो मन लागेको बिचको म हटाउँछु भन्न सक्दैन। यो कानुनले बनेको कुरा भयो। त्यसमा अहिले जुन जति म संशोधन गर्छु भने चाहिँ यो अब जे एकचोटिमा अब यिनीहरूले यसबाट सिके भन्नु पऱ्यो कि अब क्लस्टरमा दिँदाखेरि अब यसरी गर्नुपर्दा पुरानोहरूको त खास त्यस्तो भएको छैन, पुरानो त धेरैचोटि गर्दै आए, नयाँलाई त्यो भएको कारण चाहिँ अन्तिम घडीमा पनि भयो र हुँदाखेरि मान्छेहरू भनौँ न कुल मान्छेको मान्छेहरू अलिकति नाम चलेका मान्छेहरू सबै पहिचानवादी भनेर प्रवेश गरे कि उहाँ पनि जनजाति हुनु पहिचानवादी। अब पहिचानको यस्तो डरलाग्दो पहिचानवादी छ होइन, दल त हो, मत पनि होला। अब त्यहाँ गएर अर्को अर्को दलहरू छ बालन त्योसित फेरि त्यो मिलाउन पनि त्यो मिल्ने कुरा त छैन। अब पहिचान भन्ने कुरा त्यो पहिचान सबैले ब्ल्याङ्केटमा पहिचान सबैले मानेकै छ, त्यही अनुसारको समानुपातिक प्रणाली बनाएको छ। अब त्योभन्दा बढी के को पहिचान? मैले गाई काटेर खानै पाउनुपर्छ, त्यस्तो पहिचान हुँदैन होला। मैले धर्म परिवर्तन गर्नै पाउनुपर्छ, संविधानमा धर्म परिवर्तन गर्न पाउने लेख्नु पर्यो, त्यस्तो पहिचान हुन्न होला होइन। त्यो सबै कुरालाई जोडिदिएको छ पहिचानको नाममा, किनभने त्यो सेन्टिमेन्टलाई, सामाजिक सेन्टिमेन्टलाई जोडेर आएका मान्छेहरू त्यहाँ देखिन्छ अहिले।
अर्को चाहिँ जस्तो यी पुराना जो दलहरूलाई भन्दाखेरि प्रायले के भनेको सुनियो भनेदेखि यिनीहरू चाहिँ ए भागबन्डा होइन, कसले के कुन पद लिने, कसले कुन पद लिने, यसैमा नै यिनीहरू अल्झिरहे, यसैमा नै यिनीहरूको ध्यान केन्द्रित भइरह्यो भनेर भने आखिर भागबन्डा नगरी त राजनीति नचल्ने नै रहेछ नि होइन। जस्तो अहिले बालेनलाई प्रधानमन्त्री, रविलाई पार्टी सभापति, कुलमान सायद दोस्रो वरीयताको त्यो उपसभापति पाउनुहुन्थेन भनेदेखि म सबै छोडेर जाने भन्दै हुनुहुन्थ्यो अघिल्लो दिनसम्म, उहाँ पनि जानुहुन्न थियो होला। भनेको पुरानालाई यो त्यो भनेर जुन प्रकारको भाष्य सृजना गरियो या जे देखियो अगाडि, आखिर त्यही रहेछ नि रहन त भनेर अहिले भनिरहेछन् नि होइन। यो यसो सोच्दाखेरि त त्यो पुरानालाई गाली गर्न जे जे शब्दहरू प्रयोग गरियो, जे जे देखाइयो, आखिर त्यही नै देखिरहेछ नि होइन। राजनीतिमा प्रधानमन्त्रीको, सभापतिको, उपसभापतिको चाहिन्छ नै, हिजोका दिनमा पनि त्यो हुन्थ्यो नै, तर आखिर त्यही कुरा चाहिँ पुरानाहरूका सन्दर्भमा जसरी आक्रामक ढङ्गले प्रस्तुत गरियो, चाहिन त आखिर त्यो प्रधानमन्त्री मानव बालेनलाई प्रधानमन्त्री पद थिएन भने उहाँ पनि हक्क गर्नुहुन्थ्यो होला। कुलमान घिसिङको त्यो अभिव्यक्ति नै सार्वजनिक भएको थियो कि हामी सबै छोडेर भन्ने यस्तै आशय थियो। उहाँले त्यहाँ उपसभापति केही नपाउनु भएको थियो भनेदेखि उहाँ पनि जानुहुन्थेन होला। रवि लामिछाने होइन तपाईँ चाहिँ सभापति होइन, तपाईँ चाहिँ अर्को केही भन्दाखेरि उहाँ पनि मिल्नुहुन्न थियो होला। भनिसकेपछि जति जे नै भने पनि आखिर राजनीति भनेको त्यही बाँडीचुँडीको खेल त रहेछ नि होइन। र त भाष्य एउटा सृजना गरियो होला, भनियो एउटा, तर बाँडीचुँडी त हो रहेछ नि र त।
अब एउटा महिला के भन्छ,
चाहिन्छ पनि फेरि है, प्रधानमन्त्रीको त्यो उम्मेदवार पनि चाहियो, सभापति उपसभापति पदहरू पनि अब चाहियो नै। तर हिजोका दिनमा चाहिँ बाँडीचुँडी बाँडीचुँडी भनेर जो कुरा गरियो आखिर हुने त त्यही रहेछ फेरि।
ए मोटामोटी हुने यही हो होइन। अब मैले त्यसैले भने यो कोलिसन भनेको चाहिँ नि दलहरू मिलेर चुनाव गर्न नै रोक्नुपर्ने हो कि भन्ने एउटा मैले एउटा एकदम मैले एकदमै धेरै विचार गरेको छैन, तर यो समस्याले समाधान तपाईँले किन बाँडीचुँडी गर्नु पऱ्यो, दुई तिनवटा मिलेपछि त बाँडीचुँडी गर्नु पऱ्यो, किन मिलेको त?
दलै भनेपछि नीति अर्कै होला, सिद्धान्त अर्कै होला। दल भने किन दलीय व्यवस्था राखेको त? त्यसमा निर्दलीय राखे भइहाल्थ्यो नि, चुनाव त हुन्थ्यो, त्यहाँ पनि व्यक्ति बाँडीचुँडी मिलिहाल्थ्यो। म त प्रधानमन्त्री, अर्थमन्त्री, त गृहमन्त्री भनेर चुनावमा मन्त्री त खोजेको हो होइन। कतिलाई सांसद लेखाउने, कतिलाई आफ्नो आफ्नो प्यानल जसरी हामी पेसागत सङ्गठनभित्र गर्छौँ, प्यानल भन्छौँ नि त, त्यहाँ कुनै दल त छैन होइन। हो त्यस्तै गरे भए हुन्थ्यो नि, किन दलीय व्यवस्था ल्याएको? दल भनेको के हुन्छ भने दल खोल्ने हामीले किन दिएको, किन संविधानमा राखेको भने विचार, आस्था, सिद्धान्तमा आफू आफू बिचमा सङ्गठित भएर जाने। अब कम्युनिस्ट र काङ्ग्रेस र कम्युनिस्ट र माओवादी मिल्ने, काङ्ग्रेस र त्यो मिल्ने, एमाले मिल्ने भनेको त तपाईँको के को विचार, के को सिद्धान्त, के हो? यहाँ त कुनै बहुदलै छैन त। यहाँ बाँडीचुँडी खाउँ लुटौँ, जनतालाई चाहिँ नि यो संविधान हाम्रो लोकतान्त्रिक बहुदलीय, यो हाम्रो इतिहास 7 दशकको इतिहास सबै चाहिँ नि यो होइन हामीलाई झुकाएर खानलाई रहेछ भनेर त यिनीहरूले बनाए। त्यसपछि के भयो भने अनि त्यहाँ के भयो भने सरकारै गठन हुने बेलामा 4-5 चरणमा सरकार गठन गर्ने खाना भागभन्डा नमिलेर थियो, पार्टी फुट्यो, भागभन्डा नमिलेर पार्टी फुटेको थिए। देश चाहिँ नि दिन प्रतिदिन हरिगङ्गाल हुँदै बर्बाद हुँदै जाने र तिमीले भागबन्दमा लड्दाखेरि तिमी भागबन्डे भनेर वास्तवमा के भयो भने देशले डेलिभरी गरेको भए
अन्त त्यहाँ पनि भागभन्डा, यहाँ पनि यो भागभन्डा मिलेको थिएन भनेदेखि रवि बालेन कुलमान एक ठाउँमा हुने नै रहेनछन् फेरि, होइन त?
अलग अलग हुन्थे, अलग अलग हुन्थ्यो।
अलग अलग हुन्थे।
एकछिन म तपाईँ बताउँछु। अब भागभन्डा विकृति होइन, त्यो यो चाहिँ पोजिसन एरेन्जमेन्ट हो, जसले पनि गर्छ, एउटै दलभित्र पनि भागभन्डा गर्नुपर्छ।
हुने कुरै हो अरे यो। तर हिजोको दिनमा त्यसैलाई गाली गरियो क्या फेरि।
गाली किन गरेको भने डेलिभरी गरेन नि, लुटेर खाएर मन्त्री खानालाई यो तँलाई म गृह दिन्न भने जाँदै जान्न, अर्थ दिन्न भने म जाँदै जान्न होइन। अब बदमासी गरिरहेछ मन्त्री निकाल्देऊ भन्दाखेरि निकाल्यो भने त मेरो त अब पार्टी पनि भत्किन्छ, सरकार पनि लड्छ। अब कतिवटा मन्त्रीहरू चाहिँ त्यो पदमा बसेर पुरा गनाएर पनि निकालेको छैन नि। कारण के भने कुनै कुरा आफैमा नराम्रो चिज हुँदैन, यो तौर तरिका हुन्छ। तर जब डेलिभरी गर्नुहुन्न, जनतालाई यी भागभन्डा गऱ्यो भने रिसाएको होइन, जनताले पायो के? चिनमा एक दलीय व्यवस्था छ, सबैले डेलिभरी सबैले पाएको छ, क्वेसन उठाएको छैन। सब लगभग विकसित अरब कन्ट्रीको सबैमा राजा छ, कहिले चुनाव हुँदैन, डेमोन्स्ट्रेसन पनि गर्न पाउनुहुन्न। मान्छे खुस छ र संसारभरिका मान्छे 80% विदेशी गएर काम गरेर खाइरहेको छन्, त्यहाँ कति सुरक्षित महसुस गर्छन्। देश चाहिँ नि इस्लामिक छ, फेरि हामी मुसलमानलाई कट्टर भन्छौँ, त्यो मुसलमान देशमै लाइन लाएर गएका छन्, सुरक्षित महसुस गरिरहेछन्। भने के भने डेलिभरी तपाईँले गर्नुभयो भने राजा पनि ठिक छ, गणतन्त्र पनि ठिक छ, भागभन्डा पनि ठिक छ भन्ने आउँछ, यो कुनै क्वेसन हुँदैन। जब गर्नुहुन्न भने भगवान्को लागि मात्रै तपाईँ गर्दै हिँड्नुहुन्छ भने त्यो यो यता चाहिँ के भने त्यही मापदण्डमा यता हामी के भने भागभन्डा भयो। तर डेलिभरी गरेन भने त्यही परिणति, त्यही नियति भोग्छ जुन नियति पुरानोले भोग्दै थियो। एक कार्यकाल त होला, त्यसपछि के हुन्छ? त्यो हामी के भन्छौँ, लोकतन्त्रमा विकल्प नभएको कारणले दादागिरी देखाएको। लोकतन्त्रमा विकल्प देखाउन साथ सच्चिन बाध्य हुन्छ प्रतिस्पर्धी पक्षहरू। उयो नक्कल गरेर त अस्तित्व हुँदैन। यो जुन क्वेसन हामीले उठाउँछ नि, यो क्वेसनले आगामी चुनाव अथवा सरकारमा गइसकेपछि धेरै दबाब सिर्जना गरिदिन्छ कि।
यो नयाँहरूलाई चाहिँ एक ठाउँमा आउन केही कुराले प्रेरित गर्यो या बाध्य तुल्यायो, के लाग्छ?
जेनजी आन्दोलनले तुलायो। यो जेनजी आन्दोलन अभिभावकविहीन भइदियो, 30-35वटा त गुट भए, एलायन्स बनाए।
जेनजी आन्दोलनले?
अब जेनजी आन्दोलन आफै के भने त्यो पहिला चाहिँ नि त्यो कुशासनको विरुद्धमा थियो, राजनीतिक मुद्दा पनि बन्यो। राजनीतिक मुद्दा बन्दै गएपछि राजनीतिमा जब प्रवेश गर्नुभएपछि त राजनीति त अनेक विकल्प छन्, अनेक विकल्प देखा पर्दाखेरि नेतृत्वमा पुरानासित चाहिँ नि कमसेकम लुटीमा खाने नाम मात्र एउटा देखाउने, कुकुरको के अरे खसीको टाउको देखाएर कुकुरको मासु बेच्नेहरूको बनाएर त सङ्गठित त थियो नि, कुरा मिल्छन्, अहिले पनि मिलिरहेछ, अप्पर हाउसमा मिल्ने भनिरहेको छ होइन, राष्ट्रिय सभामा मिल्ने भनिरहेको छ, चुनावमा पनि तिनटै मिल्नुपर्छ भनेर आइसक्यो यहाँ। अब भने के हो भने उनीहरूलाई क्लियर कन्सेप्ट के छ भने हामी बसेर खानु पऱ्यो, होइन हामीलाई नत्र यिनीहरूले बर्बाद पार्छन्, खाना पाइन्न भन्ने भयो। अनि नयाँले के हो भने नयाँले हिजो खाएर बर्बाद पार्यो भनेको अझ खाना पाइन्छ कि पाइन्न भने त हेर्नै बाँकी। हामी बाहिर बस्नेले के भन्छौँ भने ठिक छ प्रतिस्पर्धा गर्नु, सबै गर्नु, जनताले पत्ताएर जाने हो, तर तपाईँले राज्य कब्जा गर्ने यस्तै विकृति, यही लोकतान्त्रिक पद्धतिको विकृति मात्रै थप्ने, त्यो गर्दै गएर सच्चिने कुनै आधार भएन भने तपाईँको पनि नियति त्यही हुन्छ जुन पुरानो दलको जो जेनजीहरू आउनेहरू तपाईँको दास हुने। हिजोको दलका युवाहरू दलका पछाडिको दासै सर बसे, झोले हुँ भने आफूलाई झोले हुँ भन्दा बदनाम फिलिङ गरेन, दासै भने खाली कागजमा सांसदहरूले सही गरे, ल्याप्चे लगाए।
तपाईँ हेर्दा लेटेस्टको कुरा गरिरहेको छ होइन। अहिले पनि ती जसले गोली चलाएर 70 जना मार्यो, जसको असुरक्षा र व्यवस्थापनले गर्दा त्यत्रो आगो लाग्यो, देशको 1 खर्बको नोक्सान भयो, मान्छेमा आतङ्क सिर्जना भयो, आफ्नै घर बचाउन सकेन, राज्य बचाउन सकेन, आफ्नो पनि घर बचाउन सकेन, लाखौँ कार्यकर्ता छ, मनलाई पख्ला के गर्ला हामी तिमीलाई चाहिँ साफ बनाइदिन्छु भन्नेहरू दुलो लिएर भागे भनेपछि त एक किसिमको भण्डाफोरै भयो नि उनीहरूको क्षमताको। यस्तोमा यो आएको हुनाले जेनजी आन्दोलनले यसलाई सिर्जना गर्यो, तर हतारमा यो सङ्गठित हुनु पऱ्यो। फेरि एउटा रविजी अब नेता पनि थिएन यहाँ, रवि चाहिँ नि त्यो थुनाबाट बाहिर ननिस्केको यो एकीकरण पनि हुँदैन थियो कि। हेर्नु होला त रविजीको दौडधुप सक्रियता अरूको केही पनि देखाएको थिएन। कुल मान्छे त उता कुनातिर बसेर पहिचानवादीको भिडमै लागिरहनु भएको थियो। बालनजीको थाहै थिएन, बालनजी रहस्यमा चुनाव भाग लिन्छ कि लिन्न, बोल्दैन पनि बोल्दैन, कसैको मान्छे त उसको नजिकको छ भन्ने मान्छेलाई थाहा पनि छैन। एउटा रवि 3.5 वर्ष भयो ऊ चाहिँ थुनिरहेको छ, उसले लगातार मिडियाको फोकसमा परिरह्यो। अनि जुन दिनदेखि सरकार फेरियो तिन दिनदेखि यहाँ नखु कारागारमा भिड लाग्न लाग्यो, मान्छे हेडक्वार्टर यही भयो, राजनीतिक चाक्सीबारी नै भयो जस्तो भयो यहाँ। भने त्यो रूपमा उसलाई के भने रविप्रतिको रविले चाहिँ नि अब बाहिर गएपछि मिलाउँछ भने एकदम सक्रियताले गर्दाखेरि यो मिलेको हो। रवि भित्रै भएको भए केही कारणले यो तिनवटा अलग अलगै जान्थ्यो होला।
बालेनको तपाईँले कुरा गरिहाल्नुभयो होइन, जस्तो यो चुनावमा नि आउने हुन् कि होइन के हो कसो अलि रहस्यमयी पात्र जस्ता देखिएको अवस्था थियो होइन।
त्यो
बालेनलाई यो जुन स्थानीय तहको चुनावमा तपाईँले नि कुनै न कुनै ढङ्गले समर्थन गर्नुभयो क्यारे होइन, गर्नुभयो। बालेनले महानगरको नेतृत्व अहिले पनि गरिरहनु भएको छ। गरिरहँदाखेरि उहाँ चाहिँ जनताबाट चाहिँ अलिक टाढा हुनुभयो होइन, आफूलाई खोइ कस्तो वर्गको कस्तो वर्गको नेता जस्तो उहाँले सोच्नुभयो, जनतासँग भेट्दै नभेट्ने, जनतासँग जाँदै नजाने, कस्तो प्रकारको यो छवि उहाँले बनाउनु भयो होइन। नेता भनेको त जनतासँगै हुनुपर्छ नि भनेर भनिरहेछन् अहिले पनि। अब उहाँ प्रधानमन्त्रीमा उहाँले रास्वपाका तर्फबाट उहाँ यो निर्वाचनपछिको उम्मेदवार होइन, संसदीय दलको नेता भनेर भनिएको छ। उहाँको त्यो प्रकारको व्यक्तित्वका प्रति चाहिँ तपाईँको टिप्पणी के छ? जनतासँग घुलमिल नभएको, नहुने होइन, त्यो पछाडि लुकेर जस्तो राजनीति गर्ने भनेर जे भन्छन्, यसका प्रति तपाईँले समर्थन गरेको एकजना व्यक्ति भएका कारणले तपाईँलाई मैले सिधा सोधेँ, के छ?
अब यो कार्यशैली चाहिँ नि फरक जस्तो मलाई त्यो पनि यस्तो होइन लागेको थिएन। अब यो त्यो पहिलो अभियानमा पनि खुलेरै गाउँ गाउँै गएको हो, राम्ररी धेरै बोल्ने त मान्छे होइन। अब कतिपय कुराहरूको के हुन्छ नि, अब गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउबा, राज परिवारहरू बोल्दैनन् नि होइन। एउटा शैली के भने नबोल्ने, तर जे गर्ने त्यही बोल्ने, एक्सन बोल्ने शैली रहेछ भन्ने बुझियो। अब त्यसलाई चाहिँ नि मान्छेले अरू अरू दल अरू अरू नेता जस्तो कल्पना जुन गरे त्यो होइन, यो अर्कै टाइपको नेता, नेता त नेता मानिसकेपछि नेता भने के भने जसको फलोवर छ मान्छ त्यही हो नेता होइन। मानेपछि नेता हुने त हो, नेतामा अरू कुरा केही कुराको अरू जति गुण भए पनि हुन्न, मान्छे छैन भने त्यो नेता हुँदैन होइन। त्यो चाहिँ नि त्यो कुरालाई मन पराए, एक्सनलाई मन पराए र ट्याक ट्याक मनमा भएको जुन भावना छ नि युवाहरूको, खास गरी धेरै जस्तो युवाहरूको ठ्याक्कै त्यो रिप्रेजेन्टेसन भएको हुनाले उसलाई बालेनलाई मान्छेले पर्सनल्ली हेरेन, इम्पर्सनल्ली नेता माने, एकछिन मान्नुहोस् भर्चुअल्ली नेता माने, भर्चुअल रियालिटी भयो कि।
नेता जनतासँग घुलमिल हुनुपर्छ भनेर जो भन्छन् नि, यो मान्यता, यो खालको विचार, यो पुरानो विचार हो भएछ अब चाहिँ हुनुपर्ने चाहिँ के हो भन्नुहोस् त?
हो पुरानो भएछ वास्तवमा भएन। किनभने अब युरोप अमेरिकातिर के हुन्छ भने मिडिया मार्फत भयो यसरी भेट्ने पनि हुँदैन खासै। त्यहाँदेखि त नेता सडकमा गयो भने नेतालाई त चिने पनि हुँदैन मान्छेले, र डिपार्टमेन्ट स्टोर घुमिरहेछ, यता स्टोर दौडिरहेछ, साइकल चढिरहेछ, कोही भिड भनेको फोटो खिच्ने नि कोही पनि हुँदैन, अनि सेक्युरिटी पनि हुँदैन अगाडि पछाडि होइन। त्यहाँ जस्तो नेता भनेपछि त यो त चकाचौध राजा राजा महाराजाभन्दा राष्ट्रपतिको सवारी चलाएको प्रधानमन्त्रीहरू, त्यो कम्युनिस्ट प्रधानमन्त्री चप्पल लाएर प्रधानमन्त्रीको त्यो कुर्सी हेर्नुभयो भने भाडा महाराज धिराजभन्दा पनि सगडा डेकोरेटेड कुर्सीमा बस्नु त हामी जस्तो मान्छेलाई लाज लाग्छ है। जीवनमा त्यसरी चप्पल लाएर हिँड्नु त परेन, हामीलाई पनि लाज लाग्छ नि। चप्पल लाएर खाना नपाएर सुर्ती खाएर हिँड्ने मान्छेहरूको बसाइ हेर्दाखेरि मलाई कसरी मान्छे यति विकृत, यति चाहिँ करप्ट, यो त पनि के भन्छ संस्कारगत सांस्कृतिक करप्सन हो नि, सांस्कृतिक करप्सन भन्छ यस्तालाई। ती मान्छेहरू जस्तो मान्छेले इमेज के बनायो भने नेता भने यस्तो हुन्छ, एउटा इमेज बनायो क्या हामीले, भगवान् भने यस्तो हुन्छ, शिव भने यस्तो हुन्छ, यो पार्वती भने यस्तो हुन्छ, इमेज हामीले के नेता भने यस्तो हुन्छ होइन।
नेता भने बालेन जस्तो पनि हुन्छ, नेता भने रवि जस्तो पनि ऊ पनि कुदिरहन्छ नि, भनिरहन्छ नि, पत्रकार भएर टक्क टेबल ठोकेर अरू कुनै पत्रकार एकतिर ऊ एउटै एक्लै लडेको त हो नि होइन। त्यस्तोलाई पनि हामीले नेता बनायो नि। भने के भने अहिलेको युवाहरू पर्सनल्ली सम्बन्धभन्दा हाम्रो मनमा त छ पर्सनल्ली हामी परिवार नाता गोतालाई धेरै भ्यालु गर्छौँ, त्यसले गर्दा हामी नजिक भइदिए बोल्दै हुन्थ्यो, सँगै बस्दै हिँड्दै हुन्थ्यो भन्ने अपेक्षा हो। तर कामको हिसाबले हामीलाई त्योसित के अर्थ छ यदि त्यो कामै गर्दैन भने? काम गर्ने मान्छे खोजेको त्यहाँ पदमा पद सधैँ बस्ने पनि होइन। काम गर्ने मान्छे छ भने हामीलाई त्यो नजिक आउँछ कि आउँदैन कि गर्दैन कि भन्ने त्यो पनि एउटा त्यो नेपाली युवाहरूमा आएको परिवर्तनै हो कि भन्छु म।
तपाईँ बालेन शाहलाई, अब उहाँ त प्रधानमन्त्रीको दावेदार होइन, बालेन शाह प्रधानमन्त्रीको दावेदारका रूपमा रहनुभएका बालेन शाहलाई यो सन्दर्भमा चाहिँ तपाईँको सुझाव के छ भन्नुहोस् त?
हिजो चाहिँ नि स्थानीय एउटा सीमित राजनीतिमा होइन पदमा हो, फेरि मेयरको पद भने एक्सन ओरिएन्टेड एक्जिक्युटिभ पद हो यहाँ उहाँले भन्यो। तर हेर्दै जानुभयो संसदीय पदमा, संसदमा जानु प्रधानमन्त्री भनेको जहिले पनि ब्यालेन्समा बस्नुपर्ने पद हो। चेक एन्ड ब्यालेन्समा तपाईँको पार्टीभित्र ब्यालेन्स गर्नुपर्छ, संसदभित्र ब्यालेन्स गर्नुपर्छ, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि ब्यालेन्स गर्नुपर्छ। नेपाल त जियो पोलिटिक्समा निकै नै गम्भीर रूपमा चासोको घेराभित्र परिरहेको छ है, र विश्व नै परिरहेको छ। विश्वमा जियो पोलिटिक्स संसारभरि यस्तो चर्को जियो पोलिटिक्स भएको थिएन, अहिले भइरहेछ। छिमेकीहरूमा हामी देखिसक्यौँ। नेपालले यसरी जुन परिवर्तन गर्यो यसले गर्दा धेरै देशमा चाहिँ नि नेपाल रिभोल्युसन भन्छ, जेनजी रिभोल्युसन भनेको नेपालै भन्छ। अहिले नेपाल एउटा जेनजी रिभोल्युसनको एउटा जुन नमुनाको रूपमा इक्जाम्पल दिने भइसक्यो सबै न्युजले। तपाईँले अस्ति हेर्नुभयो होला न्युज, बालेन प्रधानमन्त्री हुनुभयो, लगभग इन्टरनेसनल न्युज सबैको हेडलाइनमै छ। प्रधानमन्त्री नेपालमा कति भयो कति भएन होइन, रवि पनि आउनु पऱ्यो नि। तर रविभन्दा बालेनको लगभग मैले नै 20-25 वटा इन्टरनेसनल मिडियाको त मैले फ्रन्ट लाइन नै सेयर गर्नु पऱ्यो। के यसले मैले के भनेको भने अन्तर्राष्ट्रियले के हेर्दैछ यो म्याटर गर्छ, यसले म्याटर गर्छ, डिप्लोमेसीमा म्याटर गर्छ होइन। त्यसले गर्दा अब डिप्लोमेटिक उनीहरूको जुन हिजो र आजमा कसरी आफूलाई रिओरिएन्टेड गर्ने भन्ने कुरामा पनि उनीहरूलाई पनि अब खलबली हुन लाग्यो। हिजोको दृष्टिकोणले डिप्लोमेसी गऱ्यो भने नेपाल चल्दैन है, मान्दैन है युवा भन्ने पनि आउनु लाग्यो। हिजो जस्तो एउटा नेता समात्यो भने जे भन्ला त्यो भन्ने, अब यहाँ तपाईँको यो त दह्रो सङ्गठित फोर्स त होइन, त्यो त विभिन्न इन्ट्रेस्टले बसेको फोर्स हो। यसलाई कसैले दबायो भने अब युवाहरू छ, युवाहरू अलिकति न्यायप्रेमी हुन्छ, अलि समानताको दृष्टिकोणले कुरा गर्छन्, अलि विद्रोही पनि हुने हुनाले अरू दललाई जस्तो बुढाहरूको त्यो अधवैसीहरूलाई थामपुर पाले जस्तो यहाँ थामपुर पार्न सक्दैन, भुडाङ भुडुङ हुने बेर लाग्दैन। यो कारणले गर्दाखेरि फोर्स त हो, फेरि फोर्स चाहिँ हो। यो फोर्सलाई चाहिँ नि त्यसरी जानलाई कसरी त्यसलाई बिचमा मिलाउने भन्ने कुरा हो। मैले त्यसरी के भने जो प्रधानमन्त्री भए पनि परम्परागत शैलीको प्रधानमन्त्री चाहिँ एउटा भयो, एउटा एक्सन ओरिएन्टेड, अर्को चाहिँ नि ब्यालेन्स मिलाएन भने सरकार अथवा पार्टी फुट्न पनि सक्छ, सरकार घर्न पनि सक्छ, संसदबाट ढल्न पनि सक्छ, संसदीय दलमा पनि ढल्न सक्छ, अन्तर्राष्ट्रिय दबावले हैरान पारिदिन सक्छ, पार्टी पनि फुटाइदिन सक्छ। यो कुरा चाहिँ ख्याल गर्नुपर्ने विषय। यो राजनीति जस्तो गरे पनि राजनीति चलाउन जान्नु पर्यो। चलाउने चाहिँ तौर तरिकामा एकचोटि मान्छेले पत्याउँदैमा त्यो सधैँ दिगो र रहँदैन, यो कुरा ख्याल गर्नुपर्छ भन्ने
बालेन शाहलाई त्यो ब्यालेन्सिङ क्यापासिटी बिल्डअप गर्नुहोस् भन्ने सुझाव होइन त तपाईँको?
एकदम त्यो पनि गर्नुपर्छ। तपाईँले जुन क्वेसन उठाउनुभयो, मान्छेको अपेक्षा छ कि अन्त जाने बेलामा त मान्छे उहाँ जस्तो उहाँ गयो भने अरू सबै फिका पर्छ कि, कहीँ पनि मासमा जानु होला नि प्रधानमन्त्री राष्ट्रपति नै फिका परेर जान्छ। उहाँ गएपछि उसैको बढी भिड भएर सम्हाल्ने भएन, सम्हाल्ने नसक्ने त भएको छ नि त, त्यस कारण नगएको पनि ठिकै छ। कहिले तपाईँको हिँड्नै नहुने भइसक्यो कि कुनै कलाकार कुनै ठुलो सेलिब्रिटीको भिड छैन, उहाँ गयो कि भिडै भिड भएर थामीको मासै सम्हाल्न मुस्किल पर्ने स्थितिमा चाहिँ धेरै सार्वजनिक ठाउँमा हिँड्नु पनि होला, त्यस्तो सल्लाह पनि आएको होला, किन त्यो हामी हेर्छौँ। अहिले त्यो चाहिँ नि हामी बाहिरबाट हेर्दाखेरि त्यो चिज हाम्रो परम्परागत शैली होइन त्यो, तर त्यो शैली युवाहरूले मानेसम्म र त्यो शैलीले मेयरमा काम गर्यो कि मेयरमा चाहिँ काम गर्यो, सबै एउटा पनि आफ्नो पक्षको थिएन नि, एउटा काङ्ग्रेस थियो एउटा, तर हेर्नु सामे थामेको थामे उसलाई मान्न कर लागेन, किनभने जनताले मानेपछि तिनीहरू पनि जनताकै पछि लाग्नुपर्छ।
हजुर।
अलि बालेनसित नेगेटिभ भने आफ्नै भोट काटिन्छ भोलि भोलि राजनीति गर्ने, त्यसमा नेगेटिभ नभइकन विपक्षी दलको भए तापनि नेगेटिभ नभई नभई गरेको छन् नि, त्यो स्थितिले गर्दा भएको
अब तपाईँले अहिले भने जस्तो ब्यालेन्स हुन्छ नि, उहाँ रहनुपर्छ, अबका दिनमा हुनुपर्छ। हिजोको दिन यसो फर्किएर उहाँका स्टाटसहरू नै यसो सम्झिने हो भनेदेखि कहिले एफवाला फलानु देश एफ अगाडि हुन्छ नि, मैले त्यो शब्द यहाँ उच्चारण गर्न सकिनँ होइन, सकिनँ।
एकदम ब्यालेन्स। कैयौँ छन्, हरेक स्ट्याटस हरेक भित्र छ।
तर उहाँले हुन्छ नि विभिन्न देश जो भू राजनीतिको यहाँलाई कुरा गर्नुभयो हुन्छ नि, कति ध्यान दिनुपर्ने कुरा। तर डङ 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 कहिले के लेख्दा छ, सिंहदरबार ज्वलाउने जो कुरा उति बेला उहाँले जे लेख्नुभयो, अब त्यो लेखाइले उहाँलाई कहिलेसम्म लखेटिरहन्छ त्यो थाहा छैन होइन। यी र यस्ता कुरा चाहिँ तपाईँले समर्थन गरेको एकजना व्यक्ति, एकजना नेताका यस्ता त्यो स्टाटसहरू यसो हेर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
म चाहिँ नि यस्ता कुराहरू राजनीति गर्ने म त्यस गुण दोषको आधारमा प्रस्तुत हुने हुनाले मलाई चाहिँ नि मेरो कर्तव्य एउटा समाजमा होइन सचेत नागरिकको हिसाबले मैले बोलिरहेकै भनिरहेकै छु। त्यसले कति असर गर्छ गरेन आफ्नो ठाउँमा भयो। तर के छ भने राजनीतिमा धेरै स्टन्ट हुन्छ। पुरानो पनि स्टन्टै गरेका हुन्। न माओवादी आउँथ्यो कसरी, एमाले कसरी जन्मिन्थ्यो, यत्रो 30-32 वर्षको पञ्चायत ढल्थ्यो कसरी? यिनीहरूले जुन स्टन्ट गरे त्यतिखेरको तत्कालीन टेक्नोलोजीमा इन्फर्मेसन टेक्नोलोजी के थियो? मिडिया एक दुईवटा पत्रिका थियो, खास थिएन, टेलिभिजन थिँदा पनि थिएन, धेरै पछि आएको छ। त्यो बेलामा जसरी मास मिटिङ गर्ने, अन्डरग्राउन्ड काम गर्ने, स्कुल स्कुलमा कब्जा गर्ने, त्यो थियो नि, त्यो टेक्नोलोजी इन्फर्मेसन टेक्नोलोजी त्यो थियो।
त्यति बेलाको स्टन्ट हो त्यो।
हो स्टन्ट, त्यो स्टन्टै हो त्यो पनि। आज तपाईँले के भने आजको स्टन्ट एकदम भिजिबल छ, एक्सेसिबल टु अल। मैले पनि स्टन्ट गर्न सक्छु, तपाईँले पनि गर्न सक्छ, पत्याउनै नपर्ने मात्रै कुरा। यो स्टन्ट चाहिँ सबैको चलाएको छ। त्यो स्टन्टमा पुरानो दलहरू अब हारे के भन्नु भएन। अब मैदान उता गयो, अब सेन्टर अफ जो लाइन छ नि, ब्यालेन्सिङ लाइनै सर्यो, लोकस भन्छ क्या, लोकसै सर्यो। यो लोकस सरिसकेपछि पुरानो वास्तवमा विस्थापित टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजीको कारणले पनि हो फेरि त्यो होइन। त अब के हुन्छ त यो त नि कहाँ जान्छ त यो इन्फर्मेसन? एआईदेखि डिपफेकहरू दुनियाँ कुरा चलिरहेको छ नि, एआईले गर्यो भने छ के? तपाईँ यो सबै कुरा तपाईँले हिजो भिजुअल हेरेर आँखाले देखेपछि पत्याउने बानी, पत्रिकामा इन अक्षरले छापेपछि हामीले हेर्नुहोस् त त्यहाँ त लेखेकै छ नि भन्थ्यो कि, लेखेको देखाइदियो त भन्थ्यो। आजकल लेखेको भिडियो बनाएको त हो कि होइन भनेर स्टार्ट गर्नुपर्ने स्थिति भयो। तपाईँले कति कति चाहिँ फेक कुराहरू हुनसक्छ, त्यो टेक्नोलोजीले रियल जस्तो बनाइदिन्छ। त्यहाँ त्यो चरणमा प्रवेश गरे विश्वभरि नै छ। अमेरिकातिर हेर्नुभयो भने, अफ्रिकातिर, अब तपाईँको मिडल इस्टतिर हेऱ्यो भने त बाफ्रे भाइ यहाँ त के भएको छ, यहाँ यस्तो भइसक्यो कि तपाईँले म अब सोसियल मिडियामा आएकोमा, पत्रिकामा आएकोमा, टेलिभिजनमा आएकोमा पत्याइहाल्ने चाहिँ फर्स्ट उसमा पत्याइहाल्नुहुन्न भन्ने चाहिँ सन्देश दिइरहेछ। त्यसर्थ तपाईँ एकदम टेक्नोलोजी लिटरेट हुन एकदम जरुरी छ। नत्र हामी हिजो जस्तो देखेर भिडियो हेरेर पत्रिकामा छापेर पत्याइहाल्ने हिजोको जुन प्रोफेसनलिजम थियो नि जर्नलिजमको, अब जसले पनि जर्नलिजम गर्ने भयो, एउटा प्रोफेसनल जर्नलिस्टले त नगर्ला, तर एभ्रीबडीको हातमा जर्नलिस्टमा हुनुपर्ने सबै ग्याजेट छ उसित। भिडियो रेकर्डर छ, अडियो रेकर्डर छ, लेख्न सक्छ, एआईले बोलेको भरमा तपाईँलाई चाहिँ टाइप गर्नु पनि परेन, घर टाइप पनि गरिदिनु सक्छ। एभ्रीबडी इम्पावर्ड। हरेक मान्छेको घर हातमा चाहिँ ऊ रिपोर्टर हो, पब्लिसर हो, लेखक हो, ऊ एक्टिभिस्ट हो, ऊ politician, every all in one हुँदाखेरि के आएको त दुनियाँ भन्ने कुराको सबै चकमा भएको छ। त्यसमा चाहिँ नि केही विकसित देशहरू त्यसमा पनि काम गरेको हुनाले तिनीहरूले त्यसलाई कम्प्लेक्सिटी र कम्प्लिकेसन भन्छ कि, कम्प्लिकेटेड र कम्प्लेक्सिटी हुन्छ। कम्प्लेक्सिटी म्यानेज गर्न सकिन्छ, कम्प्लिकेसन चाहिँ बडो गाह्रो हुन्छ। नेपालले त्यही कम्प्लेक्सिटीलाई म्यानेजमेन्ट गर्न नसकेर नेपाली नेताहरूले कम्प्लेक्सिटी म्यानेज गर्न नसकेको कम्प्लिकेसन भएको छ। वेस्टमा के छ भने कम्प्लेक्सिटी म्यानेज गरेको हुनाले कम्प्लिकेसनै ल्याएको छैन कि, तुरन्तै त्यहाँ अर्कोले एआईले फेरि त्यसलाई डिपफेक हो कि होइन के होइन भ्याट्टै त्यहीँ आइहाल्छ कि तलै आइहाल्छ। यहाँ त भएन नि त, यहाँ त पत्ताएर आगो लाएर कहाँ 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 यात्रा कहाँ पुगिसक्यो, बिग्रेर ध्वस्त भइसक्यो, बल्ल थाहा पाउने भयो यहाँ। त्यसमा हामी धेरै पछाडि पऱ्यौँ। तर युवाहरू अरू अरूले चाहिँ नि यो यसमा एक्सेस छ है, उनीहरू चाहिँ फेरि धेरै अगाडि छ। यो अमेरिका युरोपको मान्छेहरूभन्दा नेपाली युवाहरू यसलाई प्रयोग गर्नुमा कम छैन, तर अब सबै चाहिँ नि समाज चाहिँ फेरि त्यसमा छैन।
बालेन शाहले प्रधानमन्त्रीको त्यो आकाङ्क्षा गर्नुभएको छ, रास्वपाले उहाँलाई त्यो प्रस्तुत गर्ने भनेर त्यो सहमति गराएको छ होइन। तपाईँलाई के लाग्छ, बालेन शाह प्रधानमन्त्री बन्नुहुन्छ, रास्वपाले त्यो अनुसारको मत ल्याउन सक्ला?
अब मतको बारेमा यस्तो छ, बहुमत चाहिँ नि मलाई बहुमत यो नेपाली एकदमै डाइभर्स कन्ट्री हो। हामीले किन संसदीय व्यवस्थामा भन्यौँ, किन हाम्रो संविधान चाहिँ समावेशी संविधान बन्यो, यसले के बताउँछ भने कसैले बहुमत ल्याउँदैन, समानुपातिदेखि क्लस्टर, त्यसभित्र पनि क्लस्टर हालिदियौँ होइन, त्यस कारण यो बहुमत आउँदैन कुनै एउटाको, त्यस कारण गठबन्धन गर्नै पर्छ भने गठबन्धन संस्कृति छैन, लोकतान्त्रिक संस्कृति पनि थिएन हिजो। गठबन्धन संस्कृति त अर्को कम्प्लिकेसन क्रिएट गर्यो, जो तपाईँले भन्नुहुन्छ भागबन्डाको चरम आयो गठबन्धनले गर्दा आएको पनि हो। दलैभित्र भए त डिक्टेटरसिप चलाउँथ्यो मिलाउँथ्यो होला नि त, दलभन्दा बाहिर गइसकेपछि जस्तो डिक्टेटर पनि काम लागेन, किन अर्काको पनि आड कहाँ थापेर हिँड्नु पऱ्यो। त्यो त दलभित्र त यिनीहरूले दास जस्तो युज गरिरहेको छ नि, तर दल बाहिर पुग्दाखेरि कति कमजोर आएको छ। त्यस्तो चाहिँ नि कारणले अब बालनजी यिनीहरू के हुन्छ भने त्यो कुरामा फेरि यो म्यानेज गर्नमा, टेक्नोलोजी म्यानेज, इन्फर्मेसन म्यानेज गर्नमा उनीहरूभन्दा धेरै गुणा अगाडि भएको हुनाले नबोली नबोली पनि एक दुई वर्ष केही कामहरू जनताले जे कुराको अपेक्षा गरेर चाहिँ काम गर्नुपर्छ त्यसलाई मात्रै फोकस गरिदिनु साथ पपुलरको पपुलर भइरहन सक्छ। एउटा कुरा ख्याल गर्नुपर्छ, आफ्नो दल नफुटोस्, आफ्नो दल फुटाइदिनेसम्म सो बहुमत अब लहर त म समानुपातिमा लहरै जान्छ।
रासोपाले बहुमत ल्याउने सम्भावना देख्नुहुन्छ रासोपाको?
यो यसको यी तिनवटाको होइन, अरू जेनजी पनि प्रवेश गर्छन्, अरू पनि बिस्तारै नाम मात्रै भए पनि त्यसलाई अहिले राजसभा भन्दाखेरि मान्छेले फेरि एउटाको भयो नि त, त्यो नभएन र के भनौँ भने अब यो घन्टी चिन्ह चाहिँ नि भए पनि दल भए पनि अब एकीकरण पनि होइन, सहकार्य भनौँ न, एक किसिमको गठबन्धन पनि भएन, यो
अब त रासोपा एउटै भइगयो होइन। अब यो त दल नै एकै ठाउँ भनिसकेपछि त अब रवि, बालेन होइन, कुलमान र केही जेनजी जो एकै ठाउँ भनिसकेपछि एउटै दल भनौँ, रासोपा नै होइन।
एउटै हो भनौँ न, एउटै भनौँ न अहिलेलाई।
रासोपाले बहुमत ल्याएर बालेनलाई जसरी अहिले निर्वाचन अगाडि प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको छ नि होइन, ठ्याक्क उहाँ प्रधानमन्त्री बन्न सक्ने त्यो सम्भावना, त्यसका लागि त बहुमत चाहियो। रासोपाको एकल बहुमतको सम्भावना कतिको बलियो देख्नुहुन्छ?
मैले चाहिँ नि आयो भने राजसभाको बहुमत आउँछ, नत्र कसै पनि आउँदैन, त्यो चाहिँ प्रश्न छ।
आयो भने रासोपाको आउँछ
आयो भने राजसभाको आउँछ, तर म राजसभाको बहुमत आउँछ है भनेर लहर त चुनावी लहर कसरी अगाडि बढ्दै जान्छ त्यो चल्छ फेरि। र यो जुन संविधानको कारणले होइन, तपाईँको भित्र पनि तपाईँको त्यहाँ पनि त गुट भयो छ नि त, जति चाहिँ गफ लगाए पनि भनौँ न, अब राष्ट्र प्रधानमन्त्री हुने व्यक्तिले चुनाव हार्यो भने के हुन्छ
बालेन शाहले।
होइन? रवि त नउठ्ला, रवि त फेरि किनभने उसको मुद्दा नटुङ्गेसम्म कुनै पद लिन मिल्ने, निलम्बित भएर चुनाव किन उठ्ने भन्ने प्रश्न फेरि पार्टीभित्र पनि चल्ला। भोलि चाहिँ नि मुद्दाबाट सफाइ पाइसकेपछि एउटालाई राजीनामा गरेर आउनु सकिहालिन्छ, फेरि चुनाव उठेर जितिहाल्छ भन्ने पनि होला। तर बालेनको त फेरि त्यहाँ भएन भने त के होला भन्ने कुरा हुन्छ नि। त्यस कारण फेरि के गर्ने, त्यस कारण कतिपय कुराहरू हामी के भन्छौँ नि सकारात्मक सोच्छौँ नि त, सोच्छौँ, तर मुसाको खरायोको शिकार गर्न जङ्गलमा पस्दा बाघको सरजाम दिएर हिँड्नुपर्छ भने के भने के ठेगान खरायो मार्न भनेर हिँडेको बाघले आक्रमण गर्यो भने त बाघ मार्ने कुरा छैन भने त बाघले खाइदिन्छ नि। हो, राजनीतिमा खरायोमा शिकार गर्नेले बाघले आक्रमण गर्ने कसरी जोगिने भन्ने लाइनमा जानुपर्छ, त्यो सिक्दै पनि होलान्। तर एउटा व्यापक युवाको समर्थन, युवा भनेको को भने दल होइन, हरेक ती दलका छोराछोरीहरू पनि बालेनहरूतिर छन्। बुवा आमा एकतिर त परम्परागत छ, बच्चाहरू बुवा आमाको कुरा त मान्दैन। त्यस कारण तपाईँ के भने विदेशमा बस्ने युवाहरू काम गर्नेहरू यहाँ कट्टर बाबुआमालाई भोट हाल्नु ल म घरै आउँदैन, त्यो अभियान चलाउन सक्ने यिनीहरू छन्। त्यो बालेनको बेलामा देखेको हामीले
यसपटक पनि जसरी तपाईँले बालेन शाहले मेयरमा उम्मेदवारी दिँदाखेरि खुलेर समर्थन गर्नुभएको थियो, अब उहाँ प्रधानमन्त्रीको दावेदारका रूपमा जो प्रस्तुत हुनुभएको छ, रासोपाले अगाडि बढाएको छ, रासोपालाई तपाईँको खुलेर समर्थन रहन्छ?
हो। म त जहिले पनि युवाको समर्थक, मैले त्यो युवा चाहिँ नि दलभित्रको युवा भए म खुसी हुन्थेँ, दलभित्रको सब दास बनाइए, क्यापेसिटी पनि बिल्ड भएन आजसम्म।
अब दल त बालेन, रवि उहाँहरू पनि दलभित्रकै त हो नि अब त।
अब अहिलेको कुरा, म अहिले पहिलेको कुरा म यो त नीतिगत कुरा हो नि त।
हजुर हजुर।
मैले के भने पुरानो दल कुहिए सड्यो, किनभने त्यहाँ नयाँ प्रवेशै भएन। अरू जे जे नयाँ युवा छ कमी, त्यहाँ युवाले नै द्वन्द्व गर्नु पऱ्यो, हान्नु पऱ्यो, तोडफोड गर्नु पनि लाग्ने त युवै हो। तर ती युवा के भयो भने परिचालित हुने भए, खालि युज, नेतृत्वमा छैन। नेताको चाकरी गरेर दायाँ बायाँ बसेर तपाईँको अलिक पावर देखे जस्तो त्यो नेता ढलेको दिन त्यो युवा ढल्छन्, जो चाहिँ नजिक बसेर हिरो बनेका छन् नि। त्यस कारण त्यहाँ युवा भनेको अर्को प्रेजेन्स छैन। तर अलिकति काङ्ग्रेसमा हेर्नुहोस्, काङ्ग्रेसमा गगन र विश्वप्रकाशले जुन भेट गरिरहेछ, अब उसको आफ्नो कमी कमजोरी होलान्। युवाको एउटा युवा त उनीहरू उमेर त अलि माथि नै गएको छ, जेनजी त होइन, यी यताको युवा जस्तो होइन, योभन्दा पनि जेठै हुन्, तर उनीहरू त अगाडि त भिडिरहेछन्, उनीहरूको पनि त्यहाँ हैसियतै देखिरहेछन् कि। भनेपछि युवाको आकर्षण पुरानो दलमा युवाको आकर्षणै छैन। युवा कति सांसद दिएको छ, सामान्य हालिदिएको छ, उनीहरूलाई अल्मलाएको वास्तवमा नेतामा नेतृत्वमा छैन। नेतृत्वमा ल्याउने भएका भए, नेतृत्वमा ल्याउने भएको पुरानोले छोडेर बरु आफ्नै छोरालाई दिए पनि युवा त हुन्थे, गरेनन् त्यो पनि।
थाहा छ छोराले सक्दैन, किनभने त्यो नेतृत्व विकास, नेतृत्व जन्माउने भन्ने कुराको धेरै ठुलो अग्रज नेतृत्वहरूको संस्कार र उसले नेतृत्व जन्माउनु पर्छ, आफ्नो पुस्ताहरू जन्माउनु, पुस्ता जन्माएन।
अब हामी कुरा हजुर,
यसले गर्दा एकछिन, यसले गर्दा के भयो भने सबै युवाको आकर्षण पुरानो दलमा हुँदा हुँदा पनि तपाईँ हेर्दै जानु होला छ कि नयाँ त्यहाँ युवाहरूलाई नेतृत्वमा ल्याउनलाई त्यहाँ बन्देज राखिरहेको बोलिरहेको थिएपछि त्यहीँको मान्छेहरूले निष्क्रिय भएर मोहभङ्ग भएर सक्रिय रूपमा बाहिर नदेखा परेर त्यो नलडेर भोट चाहिँ यता हालिदिने बेर लाग्दैन। तपाईँ एकचोटि चुनाव, अहिलेको आउने चुनाव तपाईँले पुरानोकोलाई अकल पनि हुनेवाला छ।
कुनै बेला माओवादीले प्राप्त गरे जस्तै मत
हो माओवादीलाई डर थियो नि, उसले त छाने त्यो समानुपातिकमा आउँछ, मेरो समानुपातिकमा सबभन्दा भिड्ने हो, समानुपातिकमा हावा खाएको, प्रत्यक्षमा आएको, अझै पनि समानुपातमा 100% चाहिन्छ भने चिच्याइरहने भए प्रचण्डै छन् भनेपछि त समानुपातिकमा तपाईँभन्दा त यता धेरै आउँछ। अब के गर्नुहुन्छ अहिले? म अहिले हेर्नु होला टोटल 110मा तिनवटा दलको बराबर यिनीहरूकै आउँछ।
समानुपातिक।
60 होला, यता 50 होला मिनिमम, मलाई लाग्छ 75% आउँछ मेरो अनुमान आजको। तर राजनीति बिग्रिनु पनि सक्छ, अझै सुध्रिनु पनि। त्यस कारण हरेक दिन यसलाई चाहिँ चेसको गोटी जस्तो हरेक मुभमा तपाईँले अब्जर्भेसन गरिरहनु भएन भने, एनालिसिस गरिरहनु भएन र एनालिसिस बाहिर भनिदिनुपर्छ ताकि सजग हुनेले सजग होस्, कोर्स बदल्नेले बदल्ला। हामी जस्तो मान्छेले के गर्छ भने मेरो पनि भोट एकै हो होइन, मेरो पनि भोट एकै हो, फन्टुस मान्छेको पनि भोट एकै हो, केही कामै नलाग्ने उल्लुको पनि एकै हो। त्यो एक हो भनेर होइन नि। हामीले बोल्दाखेरि तपाईँको हेर्ने तौर तरिका, लेख्ने, बोल्ने, जाने कुराहरूले कुनै न कुनै मार्गदर्शन गरेर आउँछ सिक्ने चाहना भएको मान्छेलाई।
अब हामी कुराकानीको अन्त्यतिर छौँ। अघि तपाईँले गगन विश्वप्रकाश शर्माहरूको कुराकानी गर्दै हुनुहुन्थ्यो, त्यो सन्दर्भ निकाल्नु भएको थियो। उहाँहरूले विशेष महाधिवेशन गर्ने भनेर भन्नुभएको छ। अब काङ्ग्रेसमा त्यो नियमित महाधिवेशन लगभग अब टर्यो भनेर भन्दा हुन्छ होइन। विशेष महाधिवेशनका लागि उहाँहरू लागिसक्नुभयो, लागि पर्नु भएको छ। मानौ काङ्ग्रेसमा त्यो विशेष महाधिवेशन भयो भने त्यसले नेपाली काङ्ग्रेस विभाजित हुनसक्छ भनेर पनि केहीले भनिरहेछन्। यो निर्वाचनको मुखमुखैमा हुने भनिएको विशेष महाधिवेशनले के होला काङ्ग्रेस?
कस्तो पनि महाधिवेशनलाई हुनै नदिने लाइनमा अहिलेसम्मको जुन आलटाल गरेको त्यो हो नि होइन। किन बहाना के भने चुनावमा जानुपर्छ भने नगरौँ। अहिले हामी केही न केही रूपमा महाधिवेशनभित्र पनि टफ कम्पिटिसन हुन्छ, पार्टीभित्रको कम्पिटिसन। यो त चुनाव त पार्टीभित्रको कम्पिटिसन हो नि, त्यो त अरू पार्टीसित गर्ने कम्पिटिसन भन्ने बहानाबाजी खोजेको। तर नेपाली काङ्ग्रेसले जस्तो ठुलो दल, इतिहास बोकेको दलले महाधिवेशन गर्न किन डराएको भन्ने कुराले यो के देखिन्छ नि, यो पनि युवालाई छोड्ने पक्षमै छैन। छोड्यो भने पार्टी फुटी त फुट्दैन होइन, युवालाई छोड्ने पनि कुरा भएन। प्रतिस्पर्धा गर्दा गर्दाखेरि पूर्णबहादुर खड्काका रेन्जका नेताहरू छन् नि, यिनीहरूमा शेरबहादुरले दिएछ, केन्द्रीय समिति उसकै छ, यसले अहिले महाधिवेशन आए पनि तिनीहरूै हुन्छ। त्यस कारण चाहिँ शेरबहादुर आउट त हुन्छन्, तर शेरबहादुर भनेको मान्छे जित्दाखेरि पार्टी फुट्ने भएन। मिनिमम क्राइटेरिया के भने शेरबहादुरजी जस्ता मान्छेहरू बसेर चुनावमा जान सकिन्न हामी भन्नेमा चाहिँ नि अलिक बेटर चाहिँ हुन्छ काङ्ग्रेसको। अझै पनि म तपाईँ एमालेमा पनि त्यो गर्न सकेको भए, राम्ररी ग्रेसफुल एक्जिट गरिदिएको भए एमालेको मत चाहिँ घट्ने होइन। तर अब आउँदै आउँदैन त विद्यालय अर्कै भनिरहेको छ, त्यो ईश्वर पोखरेल अर्कै छ, जथाभावी बोलिरहेको छ महाधिवेशन अगाडि। यसले हिजोको चाहिँ सबभन्दा डराएको पनि एमाले छ चुनावमा जान हुँदैन हुँदैन भन्ने एउटा कारण पनि चुनाव जान गयो भने हामी पत्ता साफ हुन्छ भन्ने।
चुनाव त हुन्छ होला होइन? अब होइन, अब हुन्छ होला होइन तपाईँलाई लागेको कुरो?
अनि उसले भनेको हो चुनाव त मलाई अझै पनि म ग्यारेन्टी चाहिँ नि म ढुक्क चाहिँ छैन।
किन?
किनभने एउटा कारण चाहिँ नि पुराना दलहरू चुनाव चाहन्न होइन, कुनै पनि एउटा बहानामा केही कुरा भइहाल्यो भने चुनाव नहुने भएर जान्छ एक। दोस्रो कुरो जेनजीहरू चुनावले के हाम्रो परिणति ल्याउँछ त सकारात्मक भन्ने कुरा कुनै यता त अब चुनावमा प्रतिस्पर्धा गरे जस्तो नगरिकन सुकै छैन, भइहाल्यो भने पनि कामै नलाग्ने चुनाव भए पनि भाग त लिनु पर्यो। तर जेनजीहरूको माग के पुरा हुन्छ चुनावले भन्दाखेरि कुनै पनि आन्सर छैन। चुनावपछि संविधान नै प्रब्लम हो, संविधान संशोधन हुनै सक्दैन। यसले दुई तिहाई ल्याइदियो भने पनि होइन, जेनजी अथवा रविहरू बालेनलाई दुई तिहाई ल्यायो भने अबर हाउस त 59 का 59 अब पुराना दलको छ नि त, बहुमत दुई तिहाई त दुई ठाउँमा चाहियो नि। के हुन्छ गरेन नसक्नु तपाईँ। अब राष्ट्रिय सभा छन्जेल त तपाईँले यो राष्ट्रिय सभा नसकिँदासम्म अथवा स्थानीय चुनाव हुन्छ, प्रदेशको चुनावमा तपाईँले बहुमत ल्याएर राष्ट्रिय सभा पनि 2 वर्षपछि, 2 वर्षपछि जुन चाहिँ 4 वर्षपछि, 4 वर्षपछि आफ्नै मान्छे राष्ट्रिय सभामा पनि बहुमत 2/3 आउने भयो, यता पनि 4 वर्षसम्म त यही 2/3 चल्ने भयो भने तपाईँले सक्ने भयो। तपाईँ यति चाँडो सक्नुहुन्न, यति 4-4 वर्ष पर्खिने धैर्यता युवामा छैन, यो 2 महिना पनि पर्खिन्न। यस कारण के भने जुन बाहिर आइरहेको छ, तपाईँले माइती घरमा देख्नु भएको छ, अरू अरू देख्नु भएको छ, घाइतेहरू देख्नु भएको छ, उनीहरूलाई अहिले चुनावमा उनीहरूलाई कुनै आकर्षण छैन। तर जो त्यसै घाइते होइन, कसको केही बितेको छैन, केही छैन, जो बाहिर हा उ गरेको छ, उनीहरूलाई चाहिँ अवसर हो। अर्काले गरेको न हामी चाहिँ अब समानुपातिको लिस्ट पनि मै पर्ने, त्यहाँ पनि जसको कुनै सङ्घर्षमा कुनै योगदान थिएन, त्यो कुरा कताबाट खुल्छ भने विपक्षले पनि त्यो हान्छ त्यहाँ। र अब प्रतिस्पर्धा जाँदाखेरि त्यहाँभित्रमा त्यो के भन्छ नि, यो उम्मेदवार, विद्रोही उम्मेदवार अथवा जेनजीको नाममा अर्को उम्मेदवार, स्वतन्त्र उम्मेदवार भएर पनि बाघी उम्मेदवार, राइट हो, यस्तो पनि हुने सम्भावना जान्छ।
बाघी उम्मेदवार होला जस्तो,
गएपछि के हुने हो भने अलि दबाब चाहिँ सिसाड हो। त्यस कारण चाहिँ नि मैले लगातार एउटा के चुनाव त गर्नुहोस्, चुनाव गर्नुहोस्, तर काम नलाग्ने चुनाव किन गर्नुहुन्छ भन्ने क्वेसन पनि छ यहाँ। जुन कुराको जुन माग गम्भीर माग छ नि
त्यो कारणले पनि नहुन पनि सक्ला।
यहाँ, सर्न पनि सक्छ, चुनाव त गर्नुपर्छ, अन्तर्राष्ट्रिय दबाब भइहाल्छ।
अहिले देशमा भू राजनीतिको त्यो प्रभाव चाहिँ ज्यादा भयो, अहिले मात्रै होइन कि निकै पहिलादेखि, तर यति बेला चाहिँ ज्यादा भयो। अझ यो जेनजी आन्दोलनमा जे जे जो विध्वंस जे देखियो यसमा त भू राजनीतिकै प्रभाव हो। अझ विदेशी शक्ति केन्द्र यो त्यो भनेर भनिरहेछन् नि, त्यो चाहिँ के हो?
त्यो प्रभाव चाहिँ जहिले पनि थियो। जब तपाईँलाई यो ब्याक्टेरिया भाइरस वायुमण्डलमा हुन्छ कि अहिले पनि छ, तपाईँले खाएर तपाईँलाई केही हुँदैन, मलाई हुन्छ केही भने किन होला? तपाईँलाई केही हुँदैन, त्यही ब्याक्टेरिया त्यही भाइरस। घरमै एउटालाई कोभिड भएको छ, अर्को पनि सँगै छ, एउटालाई कोभिड हो अर्कोलाई भएन भनेपछि के हो, राजनीतिमा यस्ता प्रवाहहरूको प्रयत्नहरू हुन्छन्। इम्युनिटी कमजोर छ, भित्रबाट तपाईँ विखण्डित छ, ब्युरोक्रेसी ध्वस्त बनाउनु भएको छ, सेक्युरिटीलाई ध्वस्त बनाउनु भएको छ, व्यापारलाई ध्वस्त बनाउनु भएको छ भने ठ्याक्क त्यही बेलामा त्यसले रिजल्ट दिन्छ। भन्नुभयो नि, यो एकदमै त्यो भएको रहेछ। यो देश यति खोक्रो बनाइसकेको रहेछ, हाम्रो सेक्युरिटी यति खोक्रो बनाइसकेको छ, हाम्रो अदालतलाई नछुनु पर्ने नि, त्यही अदालत छोइदियो नि। भनेपछि अदालतमा किन टार्गेट गर्यो जनताले भन्ने कुरा चाहे जोसुकै होस्, विदेशी आएर त कसैले हानेको होइन, यहाँ त नेपालीले हानेको नि। विदेशीको कुरा होला भने होला नि, कुनै अर्गनाइजेसन के के सपोर्ट पैसा दियो होला, विदेशी पैसा त यहाँ एनजिओ आइएनजिओमा आएको आइछ त। एमालेलाई त एनजिओ पार्टी नै भनेको नि, सारा मान्छे एनजिओमा काम गरेर पैसा खाछन्। अब म्यान पावर कम्पनीको सबै यिनीहरूले चलाएको छ, पैसा त्यहाँ छ मानव तस्करीमा। सहकारी 1 खरब रुपियाँको सहकारी यही 2-3 दलले उडाएको सबै लगाइदियो रविलाई, ऊ सहकारी सञ्चालक पनि होइन, राजसभाको खासै केही छैन। तर कसरी दिमाग ब्रेन वास गरेर, कसरी चाहिँ राज्य सत्ताको दुरुपयोग गरेर मान्छेको भ्रम बनाइदियो। त्यो कारण के हो भने यहाँ यति खोक्रो बनाइसकेको थियो, मान्छेले मौकाको ताकमा थिए। यो तपाईँ नसोच, जेनजीहरूलाई यो हतियार चलाउने, आगो लगाउने यिनीहरू आउँछ, सब ट्रेन्ड मान्छे छ, सिङ्क्रोनाइज छ, अर्केस्ट्रेटेड। हरेक ठाउँमा देशको 77 जिल्लामा भेटाएसम्म ठ्याक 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 हान्ने यति टार्गेट त यस्तो आन्दोलन त माओवादी बेला पनि गर्न सकेको थिएन। सर राज्य कब्जा थियो उसको गाउँ होइन, तर गर्न सके। तपाईँ के बुझ्नु, कति हुस्सु भएर बस्नु भएको रहेछ तपाईँहरू। कस्तो सेक्युरिटी भयो, कस्तो आर्म फोर्सेस, कस्तो प्रहरी, कस्तो जासुसी संस्था, गुप्तचर। ए मेरो 8 लाख, मेरो 6 लाख सक्रिय कार्यकर्ता हुँ गरेर जनतालाई तर्साएर बसेको कहाँ हराएछ? यो के देखायो भने यति कमजोर, यति खोक्रो धमिराले खाँदा खाँदा यस्तो स्थितिमा बनाउनु भएको छ कि जसले तपाईँको सुरक्षा गरेन, अरू छोडिदिनुहोस्। यसले यो गर्दाखेरि के भने विदेशी हस्तक्षेप त म भन्दिनँ, विदेशीहरूको चासो के भने एउटा सत्ता ढल्यो परम्परागत, नयाँ स्थापित नभएको नेपाल अझै अस्थिर भएर जाने हो कि यहाँ फेरि त्यस्तै अर्को विदेशी होइन, यहाँ त एउटा विदेशी त भएन, एक अर्काका राइभल विदेशीहरू छन्, ती विदेशीहरूले फेरि अझै हैरान पारेर सरकारै चलाउनु मुस्किल पार्ने कि त्यो डर छ नि पहिलाभन्दा। जो आए पनि, अहिले ओली नै आए पनि, शेरबहादुर आए पनि, प्रचण्ड आए पनि उही सङ्कटबाट गुज्रिन्छ जुन सङ्कटबाट हिजो गुज्रे, नयाँ पनि सङ्कटबाट गुज्रिन्छ। त्यस कारण एकदम डिप्लोमेटिक रिलेसनसिपलाई धेरै नै जति मिहिन तरिकाले ब्यालेन्स गर्नुपर्छ र आन्तरिक कुराहरूलाई जनमतबाट ब्यालेन्स गर्नुपर्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हस्, नमस्कार।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक चिन्तक पूर्व सचिव भीम उपाध्यायसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।